कुरा मलाई भन्न मन थियो अन्यत्र पनि। धुर्मुसलाई म एउटा रिकमेन्डेसन के दिन्छु भने यो समाज मूलत गुणग्राही समाज होइन। यो समाजमा राम्रो काम गर्यो भने पनि नराम्रो परिणाम चाहिँ बेहोर्नु पर्ने हुन्छ। सतीले शराब पिएको भनेको त्यो हो। धुर्मुस एउटाले यो देश बनाएर बन्नेवाला छैन। यस्तो धन्दामा धुर्मुस सुन्तुली नफस्नु नै मैले देख्दा उत्तम हुन्छ। यिनीहरूले त बिस्तारै धुर्मुसलाई चारखेलमा पुर्याउने प्रपञ्च गरे जस्तो मलाई लाग्न थालिसकेको छ। यो टिभीमा एकजना छन् नि भाइ, एकजना के नाम रे, रवि लामिछानेलाई पनि यिनले त्यसै नै लकेटी राखेका छन् होइन। हिजो चाहिँ अब के हो सत्य कुरा मलाई थाहा छैन, तर डीआईजी नवराज सेलवालले पनि यो नक्कली डाक्टर, इन्जिनियर, पाइलट जम्मै नक्कली रहेछन् नि त नेपालमा। ती जम्मैलाई चाहिँ अनुसन्धानको दायरामा ल्याए हेर्नु त परिणाम उनले कस्तो खतरनाक तरिकाले भोग्नु पर्यो। यो सरकार आएर मात्रै नत्र शेरबहादुरले त इन्टरनेसनल नोटिस जारी गरेका थिए उनलाई त कोच्ने सधैँको लागि सिद्ध्याउने प्रपञ्च। यो त्यस्तो देश हो। रवि लामिछानेलाई पनि बचेर काम गर्नको लागि मेरो सुझाव छ। धुर्मुस सुन्तलीलाई त यो अरङ्गीको के हो अरिङ्गालको गोलोमा हात नहाल्नलाई नै मेरो रिकमेन्ड। किन वीर हस्पिटललाई बाहिर सफा गरेर के गर्ने, भित्र अर्कै डाक्टर बसिराखेको छ, भित्रको एउटा टोयलेटसम्म त्यहाँ सफा गर्दैनन्। देख्नुभयो त एउटा साधारण चाहिँ तपाईँको इन्डोस्कोपी गर्ने यन्त्र छैन भनेर ग्रान्डी अस्पतालले चाहिँ राष्ट्रकवि माधव घिमिरेलाई चाहिँ भारत पठायो। ती अर्को नर्भिक भन्नेले होइन यो नेपालको अस्पताल क्षेत्रको बदनामी हो, वास्तवमा त्यो गर्ने उपचार हामीसँग छ भन्ने कुरा उसले भन्यो। फेरि राष्ट्रकवि घिमिरे हँ गर्दै ग्रान्डी नै पुगे भन्ने म सुनिराखेको छु। यहाँ कसलाई के भन्ने, यहाँ त बाल बाल जिउ बचाउन पनि अब सङ्कट भइराखेको छ। मैले लेख्दा धुर्मुस सुन्तलीको प्रकरण पनि त्यही नै हो। उनलाई बदनाम गर्ने र उनले जे सानो प्रयास गरेका छन् कसैले पनि केही पनि गर्न सक्दैन भन्ने मेसेज दिने हरूको प्रपञ्च जस्तो मलाई लाग्दछ। म भन्छु धुर्मुस सुन्तलीलाई भाइ बच्के रहना, बहुत खतरा है इस देश में, बच्के रहना।
राम्रो गर्नेलाई खतरै छ।
काजी भीममल्लले देश कमाएर लिएर आए। यहाँ बस्ने बसाहरूले के रिपोर्टिङ गरे भनेदेखि सरकारले त देश सिद्ध्याएर आयो। त्यसो भने काट नबुझिकन राजा त सामान्यतया जाँड खाएर मधुमास गरेर दरबारमा अय्यास पल्टेर बसेको तत्त्व हुन्छ, त्यहाँ त्यसो भने त्यसलाई त्यहीँ मारिदिनु भन्दै बाटामा उसलाई मारिदिए। मर्ने बेलामा चाहिँ काजी भीममल्लकी पत्नीले भनिन्, यो देशमा जसले राम्रो गर्छ त्यो देशको कहिल्यै पनि कल्याण नहोस्। हाम्रो विश्वविद्यालयमा पढाउँदाखेरि टिपी चौधरी भन्ने सबभन्दा राम्रा प्राध्यापक अर्थशास्त्र पढाउँथे। एक दिन विद्यार्थीहरूले कक्षा बहिष्कार गरे अरे भन्ने हामीले सुन्यौँ। किन कक्षा बहिष्कार गरेको भाइ भन्नु भन्दाखेरि त टिपी चौधरीले राम्रो पढाएपछि अरू नराम्रो पढाउने जो बसेर खाने टिचरहरूको चाहिँ साख गिरिराखेको थियो। यहाँ त जुन टिचरको पनि कक्षा बहिष्कार हुन्छ भन्ने सिद्ध गर्नको लागि त्यो राम्रो टिचरलाई नै बलिको बोको बनाएको अरे भन्ने मैले सुन्थेँ। म अब युनिभर्सिटीबाट निवृत्त भएको हुनाले अब त मैले कुटे खाने डर नभए सम्भावना नभएको हुनाले मैले यो कुरा आज डिस्क्लोज गरिदिएँ। त्यस्तो देश हो यो। राम्रो काम गर्ने पनि या त चारखालमा भ्रष्टाचारको आरोप लागेर शैलजा आचार्यले नै लखेटेरै मारे नि, देख्नु भएन? खुमबहादुर र चिरञ्जीवी मात्रै भ्रष्ट हुन् त यो देशका, जेपी गुप्ता अरू कसैले भ्रष्टाचार गरेको छैन यो देशमा, तर त्यतिलाई मात्रै भ्रष्टाचार गरेको भनेर यिनीहरूले ठिमुरामा हालिदिए। अब जो बाँकी रियल भ्रष्ट हुन् तिनीहरू त कहाँ छन् कहाँ छन् समाजले थाहै पाएको छैन। यो त्यस्तो देश हो। त्यसकारणले भाइ बच्के रहेन, बच्के रहेन।
यसले चाहिँ कतिको असर पर्छ डाक्टर सुरेन्द्र केसीलाई चाहिँ?